देखिएको यो प्लास्टिक घरभित्र के के छ त म आज तपाईलाई देखाउँछु। यतापट्टि साइडमा चाहिँ म अब करेला रोप्नको लागि तयारी गर्दैछु। हेरौँ त, म खोल्छु अब चाबी, अब यो भित्र के छ। आउनुहोस्। यो भित्र चाहिँ मैले अहिले सिजन छैन तैपनि रायो कस्तो हुँदो रहेछ भने रायो अनि लसुन यसरी मिलाएर राखेको छु। यहाँ मैले लगाएको काँक्रो उम्रिसकेको रहेछ, लसुन मिक्स गरेर। अनि यहाँ चाहिँ मैले गोलभेडाको बिरुवा उमार्दैछु, उम्रिसकेको रहेछ। अनि यो चाहिँ खोर्सानी, अब लगभग लगभग रोप्ने बेला भइसकेको छ खोर्सानीको बिरुवा कभरे। यहाँ धनियाँ, यहाँ चाहिँ मेकाडिया नटको बिरुवा उम्रिँदैछ। अनि यहाँ चाहिँ हरियो साग, ओ खानको लागि चाहिँ गजब छ है, आउनुहोस् तपाईँ पनि। अनि यो पनि खोर्सानी हो, कभरे खोर्सानी, यो पनि रोप्ने चाहिँ तयारी भइसकेको छ, बेला भइसकेको छ। अनि यो चाहिँ काँक्रा, यो चाहिँ भक्तपुरे लोकल काँक्रा हो। अनि यो लौका हो होइन, लौका उम्रिसकेको रहेछ। अनि यता माथि चाहिँ मैले एभोकाडो रोपेको थिएँ, एभोकाडो दुईवटा चाहिँ उम्रिसकेको रहेछ। अनि यता त अब मिक्समा छ, प्याज पनि रोपेको छु। यो चाहिँ मेरो फर्म हो। हेरौँ है त, यहाँ मेकाडिया नटको बिरुवा उमारेको थिएँ, सायद उम्रेको रहेछ है। हेर्नुहोस् त, उम्रिसकेको छ। मेकाडिया नट चाहिँ एकदम राम्रो फलको रूपमा अहिले चिनिरहेको छ, धेरै राम्रो छ। यसपालि सायद हामी यो बिक्री गर्न सक्छौँ होला। राम्रो उम्रेको रहेछ, अब सार्नु पर्ला पोलिब्यागमा। यस्तो छ है त मेरो, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल।